ईलाम जिल्लाको चुलाचुली गाउँपालिकाको चाहिँ 3 र 4 वडाको सिमानामा पर्ने यो एउटा पर्यटकीय एउटा पोखरी, ऐना पोखरी भनेर यसलाई चिन्न सकिन्छ। यो चाहिँ चुरेको फेदमा एकदमै हरियाली वातावरणमा अवस्थित एउटा पोखरी भएकोले अहिले गर्मी बढेसँगै, बर्खा लागेसँगै तराई क्षेत्रतिर कम पानी परेको कारणले गर्दाखेरि, गर्मी अत्याधिक बढेको कारणले गर्दा यो ठाउँतिर चाहिँ गर्मी छल्नका लागि दमक, उर्लाबारी, मोरङ, इलामका केही जिल्ला साथै पहाडी भेगका जिल्लाहरू पाँचथर, इलाम, ताप्लेजुङका केही आगन्तुकहरू पनि यो ठाउँमा आएर पौडी खेलेर गर्मीलाई छल्नेसँगै प्रकृतिको काखमा थोरै केही समय आनन्दित लिएर फर्कने एउटा सकारात्मक प्रतिक्रियाका साथ यो चुलाचुली गाउँपालिकाका सामाजिक र युवा अग्रसर व्यक्तित्वहरूको अगुवाईमा फुलदेखि लिएर ढुङ्गाले रङरोगन, यहाँ जस्तै विभिन्न किसिमको बोट बिरुवाहरू पनि वृक्षारोपण गरिएको छ। त्यो सँगै यहाँ चाहिँ एउटा विद्युत सेवा पनि एकदम उपलब्ध छ। विद्युत सुविधा पनि यहाँ पुर्याइएको छ र ढुङ्गालाई यसरी रङरोगन गरेर एकदम आकर्षक बनाउने कोसिस गरिएको छ। र यो बर्खाको समय भएकोले गर्दा यो पोखरीको केही भाग चाहिँ अलिकति कमजोर भएकोले गर्दाखेरि यसरी ढुङ्गाहरू पनि व्यवस्थापन गरेर यो जुन पोखरीको अगाडिपट्टिको जुन बाँध छ, त्यो बाँधको ठ्याक्कै पछाडिपट्टि गेबिङ लगाएर त्यहाँ अहिले गेबिङ बुन्ने कामहरू पनि भइरहेको छ, जसले गर्दा यो पोखरीको यो बर्खामा कटान हुनबाट जोगाउनका लागि यहाँका स्थानीय युवा अग्रज व्यक्तित्वहरू लागि परिरहनु भएको छ र यहाँको समाजसेवी, अग्रज बुद्धिजीवी, एउटा सामाजिक व्यक्तित्वहरूले चाहिँ ढुङ्गा उपलब्ध गराएर यसरी बाँध बाँध्ने काम, गेबिङ बुन्ने कामहरू यसरी भइरहेको छ र उहाँले गरिरहनु भएको छ। यो कार्यलाई चाहिँ एकदमै एकदमै सम्मान गर्नुपर्छ हामी सबैले। र यो ठाउँमा चाहिँ अगाडिको वर्षहरूमा पनि चुलाचुली च्याप्टर 1 महोत्सव, च्याप्टर 2 महोत्सव पनि आयोजना भएर समाप्त भइसकेको छ र आगामी दिनहरूमा पनि स्थानीय ठाउँ, स्थानीय पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यो ठाउँमा चाहिँ अझ राम्रो राम्रो कामहरू गर्ने र अझ एउटा उदाहरणीय कामहरू गर्ने भन्ने एउटा उहाँहरूको जुन समितिको निर्णय, जुन योजना छ, त्यो योजना सफल होस्। तपाईँ हामीले पनि यो ठाउँबाट मनोरञ्जन लिन सकौँ र यो ठाउँको विकास भएको देख्न पाऊँ, हेर्न पाऊँ। धन्यवाद।